आम मिडियाको अवस्था चाहिँ सन्तोषजनक छ, राम्रो काम गरिराख्नु भएको छ। पत्रकारहरूले समाजमा जे भनौँ इन्फ्लुएन्स जे गर्नुपर्ने हो, जे परिवर्तनहरूदेखि लिएर जस्ता न्युजहरू ल्याउनु पर्ने हो, राम्रो यथेष्ट रूपमा धेरै पत्रकारले राम्रो काम गरिराख्नु भएको छ भन्ने नै हो। यो यस्तो हेर्नुहोस्, यो आचार संहिताको उल्लङ्घन बढेको छ कि घटेको छ भनेर भन्ने कुरा गर्नुभयो भने अब पहिलेको स्थितिले हेर्दाखेरि बढेको छ। पहिला मिडिया पनि कम थिए, अहिले मिडियाको सङ्ख्या पनि बढेको छ। सङ्ख्या बढिसकेपछि स्वाभाविक रूपमा अब त्यो आचार संहिताको नम्बरको कुरा गर्नुभयो भने त्यो बढ्ने त स्वाभाविकै भयो। तर क्वालिटी अफ जर्नलिजमको जुन छ नि, क्वालिटीको चाहिँ अहिले निकै सन्तोषजनक राम्रो छ भन्ने मलाई लाग्छ। हामी कहाँ हेर्नुहोस्, उजुरी भने कस्तो हुन्छ भने पत्रकारले कुनै न्युज ब्रोडकास्ट गर्यो, त्यो लेखेर छापेर होस् वा कुनै माध्यमबाट उसले बाहिर ल्यायो, त्यो न्युज आइसकेपछि त्यो न्युज कसै कुनै संस्थाको बारेमा पनि न्युज हुनसक्छ, अनि त्यो कुनै व्यक्तिको बारेमा हुनसक्छ, त्यस्तो खालको व्यक्ति वा संस्थाको बारेमा हुनसक्छ। र व्यक्ति र संस्थाको बारेमा छ भन्दाखेरि अब त्यो न्युज आइसकेपछि त्यो व्यक्ति वा संस्थाको पोजिटिभ न्युज रहेछ भने त्यो व्यक्ति वा संस्थाले चाहिँ खुसी मान्ने कुरा भयो। तर यदि नेगेटिभ न्युज रहेछ भनेदेखि त्यो संस्था वा व्यक्तिलाई राम्रो लाग्ने कुरा भएन। र कतिपय कुरा परिभाषा गरेर व्याख्या गरेर पनि त्यस्तो न्युजहरू ल्याउने गरिन्छ। जस्तै कुनै संस्थाले कुनै काम गरेको थियो, त्यो काम गरेको एउटा फ्याक्ट, त्यो एउटा फ्याक्ट भयो, त्यो फ्याक्टमा बसेर इन्टरप्रिटेसन गर्ने। अब इन्टरप्रिटेसन गरिसकेपछि त्यो काम चाहिँ ले यो कुरा गलत भयो, यो कुरा गर्न नहुने थियो भनेर इन्टरप्रिटेसनबाट आउँछ। त्यो भएर हामीले अब कसरी त्यो कुन एङ्गलबाट विषयवस्तुलाई हेर्ने भन्ने कुरा एउटा छुट्टै कुरा भयो। म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि विषयवस्तुलाई पोजिटिभ एङ्गलबाट हेर्नुपर्छ भन्ने हो। त्यही विषयलाई हामीले नेगेटिभ एङ्गलबाट पनि हेर्न सक्छौँ। नेगेटिभ एङ्गलबाट हेरेर ती मान्छे वा संस्थालाई प्रभावित गर्यो भने त्यो संस्थाले हामी कहाँ उजुर गर्छ। ल मेरो चाहिँ ख्यातिमा असर गर्यो, तपाईँले बुझ्न सक्नुहुन्छ, आफ्नो सम्मान हुन्छ, सबैको आत्मसम्मान हुन्छ, सबैले आफ्नो आफ्नो कुनै न कुनै ख्याति प्राप्त गरेको हुन्छ, होइन? बिजनेस हाउसहरू भन्नुहोस् या सरकारको कुनै पार्टीको कुरा गर्नुहोस्, पार्टीको पनि ख्याति हुन्छ, नेताको ख्याति हुन्छ, होइन? यो ख्यातिलाई असर गर्यो कसैको भने, कुनै प्रोफेसनलको पनि ख्याति हुन्छ भने त्यसलाई असर गर्यो भनेदेखि स्वाभाविक रूपमा उहाँले त उजुर गर्ने नै हुनुभयो। अनि त्यो हेरिसकेपछि हामीले चाहिँ हेर्छौँ, त्यस्तो उजुर आइसकेपछि हामीले ख्यातिलाई असर गर्नुभयो भन्ने कुरो छ, तपाईँको न्युजले यस्तो कुरो गर्यो अरे, त्यही भएर तपाईँलाई खण्डन उसले पठाएको होला तपाईँको न्युजको बारेमा, म यस्तो होइन होइन के हो कसो हो जे हो त्यो स्पष्ट पारेर उसले पठाएको होला, त्यसलाई स्पेस दिनुहोस् है, त्यसलाई ठाउँ दिनुहोस् भनेर भन्छौँ हामी। यदि उसले ठाउँ दियो भने ठिक छ, दियो र उजुर गर्ने मान्छेले चित्त बुझ्यो भने ठिक छ। स्पेस दिएन भने, स्पेस दिएन त्यो न्युज प्रकाशन, उसले त्यो खण्डनलाई प्रकाशित गरेन भने हामी सोध्छौँ किन प्रकाशित गरेनौ भनेर भन्छौँ। भन्दाखेरि उसले कारण दिन सक्छ, उसले पठाएको थियो, यो कुरा पठाएको थियो, तिम्रो चाहिँ पुरै पुरै गलत हो, यसो हो त्यसो भनेको थियो, तर मेरो चाहिँ न्युज त गलत होइन भनेर भन्न सक्छ। अनि हामी त्यहाँबाट कारण खोज्न थाल्छौँ उनीहरूलाई। त्यही भएर हामीले भनेको तपाईँको विशेष गरी यो पत्रकारलाई प्रोटेक्सनै गर्ने, प्रेस फ्रिडमलाई प्रोटेक्सनै गर्ने हिसाबले हामीले काम गरिरहेको हुन्छौँ कि पत्रकारिता गर्दा पाइयो नि, पत्रकारिता गर्ने भने फ्याक्ट त ल्याउनु पऱ्यो नि त उनीहरूले। उनीहरूले समाजमा भएको उनको रोल नै के हो भन्दाखेरि जे भइरहेछ, जे चिज बाहिर भइरहेछ त्यो न्युजको रूपमा होस् वा के को, त्यसलाई ल्याउनु, बाहिर ल्याउनु पऱ्यो नि, पत्रकारको काम त्यही हो। त्यो भएर त्यो ल्याउनुहुन्छ उहाँहरूले, ल्याएको कुरामा चित्त बुझेन भने ती सामान्य कुरामा चित्त कतिपयको चित्त बुझ्छ, उजुर आउँदैन, कतिपयको चित्त बुझ्दैन, उजुर आउँछ, अनि त्यसलाई प्रक्रियामा लान्छौँ हामी। प्रकृति फरक चाहिँ पहिलेको भन्दा अलिकति फरक भन्दा पनि प्रकृति करिब करिब उस्तै हो। हेर्नुहोस्, नेचरहरू प्रकृतिको कुरा उस्तै उस्तै हो। तर अहिलेको अलिकति उजुरीको प्रकृतिको कस्तो छ भन्दाखेरि हामीले ट्रेन्ड हेर्नुपर्छ क्या। मिडियाको पहिलेको ट्रेन्ड र अहिलेको ट्रेन्ड नै बदलिएछ, ट्रेन्ड बदलिएछ। पहिला चाहिँ यो मेन स्ट्रिम मिडियाहरूको रोल बढी हुन्थ्यो, उनीहरूको बढी बढी मान्छेहरूले हेर्थे, पहुँच बढी हुन्थ्यो, नागरिकसँग बढी पहुँच हुन्थ्यो। अहिले न्यू मिडियाले गर्दाखेरि त्यो मेन स्ट्रिम मिडियाहरूको पहुँच अलिक कम भइरहेछ। मान्छेहरूले त्यसलाई कम हेर्ने, मान्छेहरू जो त्यो अलिकति सनसनीपूर्ण कुराहरूलाई बढी मन पराउने मान्छेले भएको भएर अनि अहिलेको एउटा जर्नलिजममा त्यो जुन ट्रेन्ड तपाईँले भयो त्यो सनसनीपूर्ण कसरी बनाउन सकिन्छ, कुनै न्युजलाई कसरी सनसनीपूर्ण या कुनै न्युज या कुनै घटनालाई सनसनीपूर्ण कसरी बनाउन सकिन्छ भनेर सनसनीपूर्ण बनाउने क्रममा आउने सूचनाहरू जुन आउने न्युजहरू आउँछन् त्यो न्युजहरूमा चाहिँ अलि बढी आचार संहिताको उल्लङ्घन भएको अनि व्यक्तिलाई ड्यामेज बढी गरेको, पर्सनालिटी होस् वा संस्थालाई ड्यामेज गरेको, त्यस्तो कुराहरू चाहिँ धेरै उजुरहरू, त्यस्तो खालको प्रकृतिको उजुरहरू आउने गरेको छ। त्यस्तो हो। छापा मिडियालाई जोगाउनका लागि अब हेर्नुहोस्, एउटा कुरो के रहेछ भने काउन्सिलले मात्रै गरेर केही हुनेवाला छैन। एउटा कुरो के भने पब्लिक एट लार्ज हामीले हेर्दाखेरि सबै हामीले त गर्न सक्ने के हो भन्दाखेरि ल तपाईँ छापा माध्यमलाई रिलाइ गर्नुहोस्, हामी छापा माध्यमलाई राज्यले छापा माध्यमको प्रोटेक्सनको लागि मेन स्ट्रिम मिडियाको प्रोटेक्सनको लागि छापा माध्यमकै कुरा गर्नुहुन्छ भने उहाँलाई वर्गीकरण गरेको छ, उहाँहरूलाई विज्ञापन दिएको छ, अनि त्यसपछि विज्ञापन भन्दाखेरि लोक कल्याणकारी विज्ञापन र अरू खालको सरकारी विज्ञापन पनि जान्थ्यो पहिला, अहिले रोकिएको छ, तर लोक कल्याणकारी विज्ञापनहरू त्यहाँ गएको छ, राज्यले प्रोटेक्सनका कुराहरू गरेको छ, अनि बेला बेलामा पुरस्कारहरू दिएर इन्करेज गरेको छ। यो सबै हामीले मेन स्ट्रिम मिडियाले गर्न कोसिस गरिरहेछौँ। तर अवस्था के छ भन्दाखेरि हामीले जति चाहे पनि मान्छे हेर्ने जुन युजर्सहरू छन् नि, जो मान्छेहरू समाचारका युजर्सहरू उपभोक्ता हुन्, त्यो सूचनाको उपभोक्ताहरूलाई ले अब त्यो हेर्ने पढ्ने यो कुराहरूभन्दा उनीहरूले चाहिँ त्यो युट्युब लगायतका सोसियल मिडिया लगायतका त्यो कुरोमा अलि बढी आकर्षित हुने स्थिति भएको हुनाले हामीले एक्लै त्यसको प्रमोसनको लागि ल तिमीले पढ्ने गर, पत्रिका किन्ने गर, पत्रिकाको ग्राहक बन भनेर हामीले भनेर पनि उनीहरूले गर्न सक्दैन। हामी पब्लिक एट लार्जलाई हेर्ने हो। तर मैले के देखिरहेको छु भन्दाखेरि हुन त अहिले पनि जो मेन स्ट्रिम मिडियाका पहिला प्रिन्ट मिडियामा मात्रै काम गर्नुहुन्थ्यो, उहाँले आफू यो अवस्थालाई बुझ्नु भएको छ, बुझेर उहाँले आफूलाई चेन्ज गरिसक्नुभयो। चेन्ज गरिसक्नुभयो कहाँ भन्दाखेरि जसले पत्रिका निकाल्नुहुन्थ्यो उहाँले अनलाइनमा जहाँ गइसक्नुभयो, जुन न्युज आउँथ्यो के अरे प्रिन्ट मिडियामा जुन आउँथ्यो त्यो कुरालाई उहाँले अनलाइनबाट प्रकाशित गर्न थाल्नुभयो। अनलाइनबाट प्रकाशित गरिसकेपछि त्यो विश्वभरिबाट एक्सेस गर्न सकिने भयो। प्रिन्ट मिडिया जहाँबाट पनि एक्सेस गर्न सकिँदैन, अनलाइनमा राख्दा बित्तिकै जहाँ पनि एक्सेस हुन सक्ने भयो। अनि उहाँहरूले फेरि सामाजिक सञ्जाल पनि उहाँहरूको छ, सामाजिक सञ्जालको माध्यमबाट पनि उहाँहरूले गर्नुभएको छ। भन्दाखेरि अब अहिले चाहिँ जुन मेन स्ट्रिम मिडिया छ, मेन स्ट्रिम मिडियाले पनि सोसल मिडिया, युट्युब लगायतका भन्नुहोस् न लगायतका यो सबैको पनि उहाँहरूले पनि प्रयोग गर्नुभएको छ। उहाँले यो चेन्जिङ जुन मान्छेको मानसिकता छ यसलाई महसुस गर्नुभएको छ र उहाँहरूले टिक्नका लागि जुन भन्नुहोस् उहाँले त्यो सर्भाइभलको जुन अवस्था थियो त्यसलाई अलिकति रूपान्तरण गरेर अनि त्यो परिस्थितिसँग फिट हुन कोसिस गर्नुभएको छ। धेरै मिडियाहरू त सफल पनि हुनुभएको छ भन्ने मलाई लाग्छ। दुईवटा कुरा तपाईँले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको दुईवटा कुरा गर्नुभयो। अभिव्यक्ति स्वतन्त्रता भन्दा बित्तिकै त्यो अभिव्यक्ति स्वतन्त्रता सबैलाई लागु हुन्छ होइन, पत्रकारलाई पनि लागु हुन्छ र व्यक्तिलाई पनि लागु हुन्छ, नागरिकलाई पनि अभिव्यक्ति स्वतन्त्रताको कुरा लागु हुन्छ। त्यो अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत पनि हेर्नुहोस्, हरेक कुराको एउटा लिमिटेसन हुन्छ। अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत तपाईँले अर्कालाई ड्यामेज गरे तपाईँको स्वतन्त्रता त्यहाँसम्म छ जहाँ अर्काको अधिकार स्थापित हुँदैन। अर्काको अधिकार सुरु हुने बित्तिकै तपाईँ त्यो सीमाबाट तपाईँको स्वतन्त्रता सकिन्छ, स्वतन्त्रताको सीमा सकिन्छ। त्यो भएर हामीले यदि अतिक्रमण अर्काको अधिकारमा अतिक्रमण गर्ने गरी हाम्रो स्वतन्त्रताको प्रयोग गऱ्यौँ भने त्यसले स्वाभाविक रूपमा अर्कालाई असर गर्छ। अर्कालाई असर गरिसकेपछि त्यो भएर त्यसलाई हामी के भन्छौँ भने स्वतन्त्रताको नाममा स्वच्छन्दता भन्छौँ। अब किनभने लिमिटेसन लाग्यो नि त, उसले उसभित्र बसेन नि। त्यही भएर अहिले तपाईँले जुन सोध्नुभयो प्रेस फ्रिडमको अवस्था कस्तो छ भन्नुहुन्छ भने म चाहिँ एकदमै राम्रो छ भन्छु। प्रेस फ्रिडम एकदमै छ, संविधानले ग्यारेन्टी गरेको छ, कानुनहरूले त्यसलाई गरेको छ, प्रेस काउन्सिल छ त्यो उनीहरूको प्रेस फ्रिडमलाई प्रोटेक्सन गर्नका लागि। भोलि राज्यले पनि प्रेस फ्रिडमको विरुद्ध कुनै काम गर्न थाल्यो भने पनि हामीले राज्यलाई पनि सचेत गराउनुपर्छ, राज्यलाई पनि लबिङ गर्ने, यो काम गर्नु हुँदैन भने, किन त्यो हामी पनि सरकारको मातहतको संस्था होइन, तर सरकारी संस्था हो हामी होइन। त्यो भएर हामी पनि स्टेक होल्डर भएको भएर हामीले पनि उहाँहरूलाई सरकारी सचेत गराउने, सरकारलाई उहाँलाई नीति बनाउनलाई सरकारलाई मद्दत गर्ने, सिफारिस गर्ने लगायतका काम गर्ने भएको भएर हामीले चाहिँ प्रेस फ्रिडमको लागि को अवस्था निकै राम्रो छ। केही अवस्थामा त्यो स्वच्छन्दताको अवस्थामा गयो भने मात्रै फ्रिडमले बाधित भएको हो कि भन्ने लाग्छ होला, तर स्वतन्त्रताको अवस्था, प्रेस फ्रिडमको अवस्था निकै राम्रो छ। त्यो संविधानले ग्यारेन्टीको कुरो, कानुनदेखि लिएर हामी सबैले चाहिँ त्यसलाई राम्रोसँग प्रयोग गरिरहेछ भन्ने लाग्छ। यस पत्रकारले लेख्न पाउँछ, उसलाई स्वतन्त्रता छ, आएको घटनाहरूलाई उहाँहरूले बाहिर ल्याउनुपर्छ। तर बाहिर ल्याएको कुराले, बाहिर जुन कुरा उहाँहरूले बाहिर ल्याउनुहुन्छ, बाहिर ल्याउँदाखेरि कतिपय समाजका विरुद्ध आएको हुनसक्छ, कतिपय पार्टीका विरुद्ध आएको हुनसक्छ, कतिपय के अरे तपाईँको कुनै के अरे ग्रुप समूहको विरुद्ध आएको हुनसक्छ, यो विभिन्नका विरुद्ध आएको हुनसक्छ। आएको भइसकेपछि स्वाभाविक रूपमा त्यसले चाहिँ अर्कालाई ड्यामेज गर्यो भन्ने कुरो भइसकेपछि त अर्कोले त्यसको बारेमा प्रतिक्रिया जनाउने स्वाभाविक छ। जसलाई कानुन थाहा छ उहाँहरूलाई चाहिँ उहाँले आचार संहिताको उल्लङ्घन गर्यो भन्ने आधारबाट त्यो प्रक्रियाबाट आउनुहुन्छ। जसलाई कानुन थाहा छैन र इमोसनमा काम गर्नुहुन्छ उहाँलाई रिस उठ्यो, रिस उठेपछि के गर्ने भन्दाखेरि अन्य पत्रकारलाई धम्काउने, होइन? अनि मौकै पऱ्यो भनेदेखि फेरि पत्रकारहरूको पनि त्यो आफ्नो सीमाभित्र बसेर गरेको छ, अनि वान टु वान त आइज भनेर कसैले भन्यो भने पत्रकार पनि त्यो वान टु वानमा जाने हो भने म त्यस्तो कुरा गर्नु हुँदैन भन्छु, किनभने भिडन्तकोबाट बच्नुपर्छ, पत्रकारहरू भिडन्तबाट जोगिनुपर्छ। तपाईँको काम लेख्ने हो, कुनै पनि कुरालाई सम्प्रेषण गर्ने हो। सम्प्रेषण गरिसके प्रभाव परेको मान्छेले रियाक्सन दिन सक्छ, त तपाईँ भिड्न किन जानुहुन्छ त्यस्तो मान्छे? नजानुहोस्। मेरो आग्रह के छ, भिड्न नजानुहोस्। अब तपाईँमाथि आक्रमण हुन थाल्छ भनेदेखि त राज्यले नि त पत्रकारलाई जुनसुकैलाई पनि, पत्रकार मात्र होइन, कुनै पनि नागरिकलाई जोगाउनु पर्ने त राज्यको कर्तव्य हो, राज्यले त कर्तव्य गर्छ। पत्रकार पनि देशको नागरिक हो, पत्रकार देशको नागरिक भएको भएर पनि जोगाउनुपर्छ र पत्रकार भनेको देशको चौथो अङ्गको रूपमा मानिएको, जसले प्रेस फ्रिडमलाई पूर्ण रूपमा गर्नुपर्छ र सूचनाहरूलाई बाहिर ल्याउनुपर्छ, उसको कर्तव्य हो। त्यो ल्याउने कर्तव्यको सिलसिलामा उसले काम गरेको छ भने त्यसमा चाहिँ कुनै किसिमको आक्रमण भयो भने राज्यले पत्रकारलाई पूर्ण रूपमा सुरक्षा दिनुपर्छ भन्ने नै हो मुख्य रूपमा। हामीले त्यसलाई नियमनको लागि हेर्नुहोस्, पत्रकार तपाईँले अहिले के सोध्नुभयो भने यो भाइरल हुने नाममा, पपुलर हुने नाममा यो मोनिटाइजको एउटा फेरि प्रक्रिया चलेको छ, तपाईँलाई थाहा छ। त्यो सनसनीपूर्ण कुनै न्युजलाई कसरी सनसनीपूर्ण बनाउने, कसरी धेरै मान्छेले हेर्न लायक त्यो मसलाहरू थप्ने हुन्छ नि, न्युजमा विभिन्न मसलाहरू थप्ने, त्यो कुराहरू गर्ने स्थिति छ। त्यसले गर्दाखेरि मान्छेहरूको त्यो भ्युवरहरूलाई बढाउने क्रममा यसो गर्छन् मान्छेहरू। तर यो कुरालाई हामी दुईवटाबाट टुक्र्याएर हेरौँ। एउटा पत्रकारले पनि यो गर्न सक्छन्, पत्रकारले पनि गर्न यो भ्युवरहरू बढाउनुको नाममा उहाँहरूले पनि गर्नुहुन्छ। संस्कृतिको विषयलाई आकर्षक बनाउनु त हो नि, प्रस्तुति गर्दाखेरि आकर्षक प्रस्तुति गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। तर त्यो प्रस्तुति उहाँको आचार संहिताको उल्लङ्घनको सीमाभित्र छ कि छैन भन्ने कुरा चाहिँ हामीले टेस्ट गर्छौँ। हामीले आफै पनि हेरेर हुन्छौँ, हामीलाई उजुरी पनि आउँछन्, उजुरीको आधारबाट हामीले हेरेर हुन्छौँ। तर आचार संहिताको सीमाभन्दा बाहिर गएर उहाँले कुनै काम गर्नुभएको छ भने उहाँहरू कारवाहीको भागीदारी हुनुहुन्छ। एउटा पार्ट मिडियाले गरेको कुरा भयो। नन मिडिया, जो मिडियामा दर्ता छैनन्, जो स्वतन्त्र रूपमा रहेका छन्, जसलाई चाहिँ अहिले न्यू मिडिया भनेर हामी भन्छौँ, अब त्यसले गरिरहेको छ भने त्यसलाई चाहिँ भन्नुहोस् भोलि गएर त्यसलाई साइबर क्राइमको रूपमा, एउटा अपराधको रूपमा उनीहरूलाई जेल सजायसम्म हुने, दण्ड जरिमाना जेल सजायसम्मको कुराहरू हुनसक्छ। त्यही भएर यदि पत्रकार छ भने उसलाई त्यो दण्ड जरिमाना जेल सजाय राज्यले गर्न पाउँदैन। हामी प्रेस काउन्सिल अन्तर्गत कारवाही गर्छौँ, आचार संहिता अन्तर्गत प्रेस काउन्सिलले कारवाही गर्छ। तर जो बाहिरको छ उनीहरूले चाहिँ त्यस्तो गरेको छ भने उहाँहरूलाई अब हामीले त्यो मिडिया होइन, यो हाम्रो मिडिया नभएकोमा चाहिँ हाम्रो अधिकार क्षेत्र स्थापित हुन्न, त्यो भएर प्रहरीले गर्छ भनेदेखि प्रहरीले गरोस् भनेर हामीले त्यसलाई कतिपय हामी कहाँ त्यस्तो उजुरी आयो भने हामी पनि प्रहरीलाई पठाइदिन्छौँ। अनि सोझै प्रहरी कहाँ जाने पनि टेन्डेन्सी छ, त्यस्तो स्थिति छ। मिडिया र नन मिडियालाई हामी छुट्टै ट्रिट गर्छौँ। हामी कहाँ त मिडियाकै आउँछ हेर्नुहोस्, किनभने नन मिडियाको पहिलो कुरो त हामी कहाँ उजुर गर्ने ठाउँ होइन। नन मिडियाको हामी कहाँ उजुर गर्ने ठाउँ नभएको भएर हामी कहाँ आउँदैन, हामी कहाँ कम आउँछ। तर झुक्किएर कसैले गर्नुहुन्छ, कसै कसैले चाहिँ मिडिया जस्तो लाग्यो, कतिपय के हुन्छ भने मिडिया होइन तर पब्लिकलाई के थाहा छ र मिडिया हो कि होइन भन्ने थाहा छैन नि त। तर मिडिया जस्तो देखिन्छ, झुकिनुहुन्छ नि त उहाँहरू, झुकेर मिडिया जस्तो देखिने छ भनेदेखि पनि उहाँहरूले उजुर गर्नुहुन्छ। हामी हेर्दाखेरि मिडिया जस्तो देखिने र मिडिया हामी छुट्याउँछौँ, हामीलाई थाहा हुन्छ। थाहा भइसकेपछि मिडियालाई चाहिँ मिडियाको हिसाबले हामीले आचार संहिताको अन्तर्गत उहाँहरूलाई ट्रिट गर्छौँ। अनि यदि मिडिया जस्तो देखिने छ भने उहाँहरूलाई हामी भन्छौँ, ल तपाईँ मिडिया जस्तो देखिने गरी आउनुभएको रहेछ, झुक्याउन आउनुभएको छ, तपाईँ मिडियाको रूपमा दर्ता हुनुहोस्, दर्ता भएर चाहिँ तपाईँले पत्रकारिता गर्नुहोस्, ठिक छ, तपाईँलाई हामी प्रोटेक्सन गर्ने कुराहरू, हामी तपाईँको स्वतन्त्रताको प्रेस स्वतन्त्रताको कुरा गर्छौँ। तर तपाईँले झुक्याउनका लागि त्यस्तो कुरा गर्नुभएको छ र तपाईँ दर्ता हुनु भएन भने भोलि साइबर क्राइमको रूपमा तपाईँले त्यो अपराधमा तपाईँले सजाय पनि पाउन सक्नुहुन्छ भनेर हामी सचेत बनाउँछौँ। त्यही भएर धेरै उजुरीहरू केही झुक्किएर आउने उजुरी, मिडिया जस्तो देखिनेको उजुरीहरू हामी कहाँ आउँछन्।
तर अरू उजुरीहरू त अब हेलो सरकारको माध्यमबाट सरकारलाई असर पर्यो, कुनै मिडियाले भनौँ न युट्युबले कुनै लेख्यो, मिडिया होइन, मिडिया नभएको युट्युबले या सामाजिक सञ्जालमा कुनै कुरा आयो भने र त्यसले कसैको ख्यातिमा असर गर्यो, कसैको प्रतिष्ठामा असर गर्यो, होइन, कसैको त्यो असर गर्यो भने उनीहरूले सरकारले प्रोटेक्सन गर्नुपर्छ मान्छेहरूको, त्यसका लागि उनीहरू हेलो सरकारलाई, पुलिसलाई उजुर गर्न सक्छन्, त्यताबाट जान सक्छन् उनीहरू। सुधार्नु पर्ने कुरा प्रेस स्वतन्त्रतालाई बलियो बनाउनको लागि सुधार्नु पर्ने कुरा त एउटा मात्रै छ, जसलाई हामी आचार संहिताको पालन गर्नुपर्छ भन्छौँ। आचार संहिता पालन गरियो भने आचार संहितामा कुनै अप्ठ्यारो कुरा छैन, अप्ठ्यारो कुरा कुनै पनि छैन। मिडियाले त्यसलाई सहजतापूर्वक आचार संहितालाई लिनुपर्छ भन्छु म, किन आचार संहिता भने उहाँको प्रोटेक्सनका लागि हो। धेरैले कसरी ठान्नुहुन्छ भने ल तपाईँले चाहिँ हामीलाई चिठी लेखिराख्नुहुन्छ भनेर भन्नुहुन्छ, धेरै मिडियाले हामीलाई भन्नुहुन्छ। बाबा हामीले चिठी लेखेर तपाईँबाट के कुरा सोध्यौँ भने हाम्रो कारवाहीको प्रक्रियाबाट जाँदाखेरि तपाईँलाई साइबर क्राइमको अपराधबाट भोलि दण्ड जरिमाना हुने, कैद हुने अवस्थाबाट त जोगाउँछौँ नि त, हामी उहाँहरूलाई जोगाउँछौँ। प्रेस फ्रिडमलाई हामीले त्यसरी प्रोटेक्सन गरिरहेछौँ। त्यही भएर मैले के भन्छु भन्दाखेरि प्रेस फ्रिडमको तपाईँले जहाँ फ्रिडमको उपयोग गर्नुहुन्छ अनुशासन अनिवार्य छ। अनुशासनमा बसेर फ्रिडमको उपयोग गर्नुपर्छ। फ्रिडम भन्दाखेरि अनलिमिटेड फ्रिडम कसैलाई पनि प्राप्त हुन्न। कानुनले तोकेको सीमाभित्र फ्रिडमलाई उपयोग गर्नुपर्छ। कानुनले तोकेको सीमा नाग्नुभयो भने तपाईँलाई रेगुलेटरी अब आकर्षित हुन्छ। प्रेस काउन्सिल रेगुलेटरी हो, होइन, मिडियाको रेगुलेटरी भएको भएर हामीले अब कारवाही गर्छौँ। त्यो भएर मैले मात्रै के भन्छु भने प्रेस फ्रिडमलाई प्रोटेक्सन गर्नु छ भने पत्रकारहरू म सबैलाई आग्रह के गर्छु भने तपाईँहरूले पत्रकार आचार संहिताको पूर्ण रूपमा पालना गर्नुहोस् र बुझ्नु भएको छैन भने, पत्रकारिता आचार संहिता बुझ्नु भएको छैन भने हामीले अवेरनेसका कार्यक्रमहरू जिल्ला जिल्लामा गएर हामी काठमाडौँमा पनि गरिरहेको हुन्छौँ, त्यो कुराहरू गर्नुहोस् र पढ्नुहोस्, हाम्रो आचार संहिताको कुराहरू सबै चिज पढ्नुहोस् र त्यो पढेर आचार संहिता फलो गर्नुहोस्। प्रेस स्वतन्त्रताको रक्षा गर्न हामी प्रतिबद्ध छौँ। प्रेस स्वतन्त्रताको रक्षा आचार संहिता कार्यान्वयन गरेर मात्रै हुन्छ, स्वतन्त्रताको मात्रै उपयोग गरेर होइन। त्यो तपाईँको कर्तव्य पनि हो आचार संहिता पालन गर्ने। जहिले पनि तपाईँ हेर्नुहोस् न, नेपालको संविधानमा 16वटा धारा संविधानको मौलिक हकमा हेर्नुभयो भने 16वटा धारा हकका छन्, तर एउटा धारा कर्तव्यको छ। त्यो एउटा कर्तव्यको धारा त्यो 16वटा हकको धाराभन्दा ओजनदार छ। त्यही भएर हामीले कर्तव्यनिष्ठ हुनुपर्छ। अधिकारको प्रयोग गर्ने मात्रै होइन, अधिकारको प्रयोग गर्दाखेरि कर्तव्यको पनि पालन गर्न सक्यौँ भने हामी जहिले पनि जोगिन्छौँ। तर कर्तव्यको पालन गर्न सकेनौँ, एकाङ्की रूपमा हामीले अधिकारको मात्रै प्रयोग गऱ्यौँ भने त्यति बेला चाहिँ अप्ठ्यारो पर्न सक्छ। विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा मैले सम्पूर्ण मिडियाकर्मी सबै जन हुनुहुन्छ, जो मिडिया हाउस चलाएर बस्नु भएको छ, सञ्चार माध्यम र पत्रकारहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वमा धेरै ठाउँमा बोल्न पाइँदैन, लेख्न पाइँदैन, तपाईँले एक्सप्रेस गर्न पाउनुहुन्न, प्रेस स्वतन्त्रता धेरै ठाउँमा छैन। तर हामीले प्रेस स्वतन्त्रतालाई हाम्रो संविधानले ग्यारेन्टी गरेको छ, हामीले व्यवहारमा कानुनहरूले ग्यारेन्टी गरेको छ। प्रेस काउन्सिल जस्तो संस्थाले यो तपाईँको स्वतन्त्रताको लागि हामी काम गरिरहेछौँ, दिनरात काम गरिरहेछौँ। त्यो भएर तपाईँहरूलाई प्रेस स्वतन्त्रता कायम गर्नको लागि तपाईँहरू आफू पनि सचेत बन्नुहोस् र अर्काको अधिकार, आफ्नो अधिकारको प्रयोग गर्दाखेरि अर्काको अधिकारमाथि हनन भयो कि भन्ने कुरामा तपाईँहरूले त्यसलाई महसुस गर्नुहोस्, कर्तव्य बोध गर्नुहोस् र पूर्ण रूपमा तपाईँहरूले प्रेस स्वतन्त्रताको उपयोग गर्नुहोस् भन्ने कुरो म सबै यो शुभकामना दिँदै तपाईँहरू सबैसँग त्यो अपेक्षा पनि गर्दछु।